नमस्ते। यो कार्यक्रम चितवन मेडिकल कलेजद्वारा सञ्चालित सीएमसी मेडिच्याट प्रोग्राम हो। म डाक्टर निकी श्रेष्ठ, एसोसिएट प्रोफेसर र coordinator, Medical Education Unit, Chitwan Medical College। र आजको यस नयाँ श्रृङ्खलामा हामी चितवन मेडिकल कलेजमा कार्यरत डर्मेटोलोजिस्ट डाक्टर स्मारिका उपाध्यायसँग स्किन केयरको बारेमा कुराकानी गर्न गइरहेका छौँ। डाक्टर स्मारिका चितवन मेडिकल कलेजमा सिनियर लेक्चररको पदमा डिपार्टमेन्ट अफ डर्मेटोलोजीमा कार्यरत हुनुहुन्छ। डाक्टर स्मारिकाले MD in Dermatology and Venereology, All India Institute of Medical Sciences, AIIMS, New Delhi, इन्डियाबाट गर्नुभएको छ र यसै गरी उहाँले इन्जेक्टेबल्स, एस्थेटिक डर्मेटोलोजी तथा लेजरमा वेया एकाडेमी, न्यू दिल्ली, इन्डियाबाट ट्रेनिङ प्राप्त गर्नुभएको छ। डाक्टर स्मारिकाको 2 वर्षभन्दा बढीको कार्य अनुभव रहेको छ र पछिल्लो 4 महिनादेखि उहाँ चितवन मेडिकल कलेजमा कार्यरत हुनुहुन्छ। Welcome to the CMC Medichat program, Doctor Smarika.
Thank you, Doctor Nikki.
Thank you. So अब आज हामी स्किन केयरको बारेमा कुराकानी गर्न गइरहेका छौँ, होइन? अब आजको टाइममा धेरैजना स्किन केयरको बारेमा चाहिँ कन्फ्युज हुनुहुन्छ। Oily skin, dry skin, sensitive skin, यो सबै कसरी छुट्याउने त?
यसको चाहिँ हाम्रो एउटा एकदमै सिम्पल खालको टेस्ट हुन्छ। त्यसलाई चाहिँ हामीले टिस्यु पेपर टेस्ट भन्ने गर्दछौँ। जो कोहीले पनि घर बसेर यो गर्न सक्नुहुन्छ केही लेभलसम्म। सो के गर्नुपर्छ त भन्दाखेरि राति सुत्ने बेलामा चाहिँ एउटा जेन्टल क्लेन्जरले चाहिँ आफ्नो फेस धोएर सुत्ने। त्यसपछि बिहान उठिसकेपछि चाहिँ टिस्यु पेपरले यो नोज र नोजको नाक र नाकको सराउन्डिङ एरिया जुन छ, त्यसलाई चाहिँ हल्का प्याट ड्राई गर्ने। त्यसपछि यो टिस्यु पेपरमा कतिको सोकेज हुन्छ भनेर चाहिँ हेर्नुपर्ने हुन्छ। अब यो टिस्यु पेपरमा अलिक धेरै सोकेज भयो भने चाहिँ ओइली फेस, अब ड्राई नै छ झन् भने चाहिँ ड्राई नै भयो। अनि यो सँगसँगै एकदमै रातो भइरहेछ, पोलिरहेछ भने चाहिँ सेन्सिटिभ जस्तो हुन्छ। नर्मल अर कम्बिनेसन स्किनमा चाहिँ हल्का हल्का ओइल सोकेज, माइल्ड सोकेजहरू चाहिँ देखिन सक्छ। सो यसरी चाहिँ टु सम एक्सटेन्ट हामीले भन्न सक्छौँ। तर राति चाहिँ जेन्टल क्लेन्जर नै युज गर्नु पऱ्यो। फेरि एकदम हार्स एक्सफोलिएटिङ क्लेन्जर युज गरेर सुत्यो भने चाहिँ बिहान उठ्दाखेरि इभन ओइली स्किन पनि ड्राई जस्तो देखिन चाहिँ सक्छ।
हजुर। अनि डाक्टर स्मारिका, आजको टाइममा स्किन केयर रुटिनको बारेमा पनि धेरै कुराहरू आइरहेका हुन्छन्, होइन? अब हामीसँग फेस वास छ, टोनर पनि छ, सिरम छ, मोइस्चराइजर छ, सनस्क्रिन छ। तपाईँको विचारमा प्रपर स्किन केयर रुटिन कस्तो हुनुपर्छ?
हजुर, प्रपर स्किन केयर रुटिन चाहिँ मैले भन्नुपर्दाखेरि सबैजनालाई चाहिँ जेनरलाइज गरेर भन्न चाहिँ मिल्दैन। जस्तो कि हजुरको लागि डिफ्रेन्ट हुनसक्छ, मेरो लागि पनि डिफ्रेन्ट हुनसक्छ। अनि अघि नै हजुरले सोध्नुभएको जस्तै ओइली स्किनको लागि, ड्राई स्किनको लागि, सेन्सिटिभ स्किन, एभ्री स्किन टाइपको लागि चाहिँ डिफ्रेन्ट हुन्छ। तर बेसिकमा भन्नुपर्दाखेरि चाहिँ एउटा क्लेन्जर, एउटा मोइस्चराइजर र एउटा सनस्क्रिन, तिनवटा कुरा चाहिँ बेसिक सबैजनाले दाँत माझेको जसरी नै एभ्री डे नै कन्सिस्टेन्टली चाहिँ गर्नुपर्ने हुन्छ। जस्तो कि ओइली स्किनलाई चाहिँ हामीले जेल बेस्ड मोइस्चराइजर्स र सनस्क्रिन्स युज गर्छौँ भने ड्राईको लागि चाहिँ क्रिम बेस्डहरू युज गर्न सकिन्छ। अर्को चाहिँ अझै एजिङ हुँदै जाँदाखेरि, लाइक 35, 40s हुँदाखेरि चाहिँ एक्टिभ्स, यो सिरम्सहरू पनि, जस्तो कि भाइटामिन सीहरू इन्कर्पोरेट गर्न सकिन्छ। तर भाइटामिन सी भनेर फेरि इन जेनरल सबैलाई गर्न पनि मिलेन। जस्तो कि एक्नेहरू प्रोन छ, सेन्सिटिभ छ, टलरेटै गर्दैन भने त्यो पनि युज गर्न चाहिँ मिल्दैन। सो एभ्री सिङ्गल इन्डिभिजुअलको चाहिँ टेलर्ड खालको नै प्लान हुन्छ। अनि एन्डमा भन्नुपर्दाखेरि चाहिँ बेसिक भनेको एउटा क्लेन्जर, मोइस्चराइजर र सनस्क्रिन चाहिँ सबैजनाले नै युज गर्नुपर्ने हुन्छ।
हजुर, मेरो अर्को जिज्ञासा के छ भने, के सनस्क्रिनले क्यान्सर गराउँछ र?
यो सनस्क्रिनले क्यान्सर गराउँछ भन्ने चाहिँ एकदमै नै धेरै हाइपमा आइरहेको थियो। अहिले रिसेन्ट डेजहरूमा एकदम धेरै भिडियोजहरू पनि आइरहेको छ। त्यो हेर्दाखेरि चाहिँ मैले आफैले पनि रिसर्च गरेको थिएँ कि साँच्चीकै गराउँछ त भनेर। अनि एउटा सनस्क्रिन्समा चाहिँ डिफ्रेन्ट फिल्टर्सहरू हुने गर्दछ हामीले युज गर्ने सनस्क्रिनहरूमा। अनि रिसर्चमा चाहिँ के छ भन्दा त्यो one of the filters which can be present in a sunscreen, यो चाहिँ ऱ्याट्सहरूमा गरेको एक्सपेरिमेन्टमा, त्यो पनि एकदमै हाई कन्सन्ट्रेसन, जुन चाहिँ हाम्रो नर्मल सनस्क्रिनमा हुँदै हुँदैन, त्यो कन्सन्ट्रेसनमा चाहिँ ऱ्याट्सहरूमा चाहिँ क्यान्सर गरेको एक दुईवटा स्टडिजहरू छ। सो त्यसलाई चाहिँ उहाँहरूले अब हामीलाई पनि क्यान्सर हुन्छ भन्ने खालको चाहिँ एउटा हाइप क्रिएट भइरहेको थियो। अब अहिलेको केसमा चाहिँ most of the sunscreens that we have in the market, त्यसमा चाहिँ त्यो वाला फिल्टर चाहिँ युज गरेको पनि हुँदैन। अर्को चाहिँ अब सनस्क्रिनले क्यान्सर गर्छ भनेर डराउनु भन्दा पनि सनस्क्रिनले चाहिँ क्यान्सरबाट बचाउँछ भनेर चाहिँ खुसी हुनु जरुरी छ, किनभने यसले चाहिँ घामबाट गर्ने खालको धेरै स्किन क्यान्सर्सहरूबाट चाहिँ हामीलाई प्रोटेक्ट गरिरहेको हुन्छ।
अनि सनस्क्रिन चाहिँ कुन एजबाट लगाउनु पर्दछ? राइट एज कुन हो?
सनस्क्रिनको प्रपर एज भनेर चाहिँ त्यस्तो केही पनि छैन, तर हामीले 6 मन्थ्सभन्दा तलको बच्चा जुन इन्फेन्ट्सहरू हुन्छ, उहाँहरूलाई चाहिँ हामीले फिजिकल फोटो प्रोटेक्सन भनेको चाहिँ फुल स्लिभ्सहरू लगाइदिने, ह्याट्सहरू लगाइदिने, एकदम घाम भएको हाई एल्टिच्युडहरूमा अथवा बिचहरूमा लिएर गयो भने चाहिँ यसरी फिजिकल्ली नै प्रोटेक्ट गर्नु भनेर भन्छौँ। 6 months to 2 years जस्तो चाहिँ फिजिकल सनस्क्रिन होइन, फिजिकल सनस्क्रिनहरू चाहिँ युज गर्न सकिन्छ, तर म्यान्डेट्री चाहिँ छैन। Beyond 2 years we can use physical or chemical sunscreen। त्यही पनि चिल्ड्रेनमा चाहिँ हामीले फिजिकल सनस्क्रिन नै प्रिफर गर्छौँ, किनभने फिजिकल सनस्क्रिन चाहिँ अब्जर्भ हुँदैन। अनि after that teens and twenties and बियोन्डमा त हामीले मिनरल सनस्क्रिन नै युज गर्ने, सरी, केमिकल सनस्क्रिन नै युज गर्ने भयौँ।
हजुर, अनि यो physical sunscreen, mineral sunscreen, chemical sunscreen भनेको चाहिँ कस्तो हो? कसले कुन लगाउने र के फरक छ?
हजुर, यो फिजिकल सनस्क्रिन र मिनरल सनस्क्रिन भनेको चाहिँ एउटै नै भयो। अनि हामीले क्रिकेट म्याचहरू हजुरले हेर्नुहुन्छ कि हेर्नुहुन्न?
हेर्छु।
हजुर, त्यो क्रिकेट म्याचमा चाहिँ त्यो कतिजना वेस्ट इन्डिजको, अस्ट्रेलियाको प्लेयर्सहरूले पुरै सेतै लगाएर आउनुभएको हुन्थ्यो नि। That is the example of a physical sunscreen, जुन चाहिँ के गर्छ त, घामको रेजहरू आउँछ, घामको रेज चाहिँ त्यहाँबाट रिफ्लेक्ट हुन्छ, अब्जर्भ हुँदैन होइन। त्यो भएको भएर यो फिजिकल सनस्क्रिन चाहिँ रिलेटिभली सेफर सनस्क्रिन भएको भएर प्रेग्नेन्सीमा, ब्रेस्ट फिडिङहरूमा होइन, अनि इभन बच्चाहरूमा चाहिँ हामीले फिजिकल सनस्क्रिन नै प्रेफर गर्छौँ। अर्को चाहिँ केमिकल सनस्क्रिन चाहिँ कस्तो हुन्छ त, यसमा चाहिँ डिफ्रेन्ट फिल्टर्सहरू हुन्छ। फिजिकल सनस्क्रिनमा चाहिँ जिङ्क अक्साइड, टाइटेनियम डाइअक्साइड्सहरू हुन्छ, त्यसले चाहिँ अलिकति वाइटनिङ इफेक्ट पनि दिन्छ। केमिकल सनस्क्रिनमा चाहिँ यो सन रेजलाई अब्जर्भ गरेर डिग्रेड गरिदिने खालको मेकानिजम हुन्छ। सो यसरी नै डिफ्रेन्ट हुन्छ यो दुइटा चाहिँ।
अनि डाक्टर स्मारिका, हामी धेरैजना कति स्किन केयर भिडियोज हेर्छौँ र त्यहाँ कति धेरै एक्टिभ्सहरूको विषयमा सुनिन्छ होइन। हामीले डर्माटोलोजिस्ट कहाँ नगइकन कसरी त्यो एक्टिभ्सहरूको प्रयोग गर्न सक्छौँ? जस्तै कतै हाइलुरोनिक एसिडको बारेमा सुनेका हुन्छौँ भने कतै रेटिनोल, भाइटामिन सीको बारेमा सुनेका हुन्छौँ। अब यो सबै कसरी लगाउने त?
यो एन्सर पनि मैले साँच्चीकै भन्नुपर्दाखेरि चाहिँ कसैले पनि घर बसेर एक्टिभ्सहरू चाहिँ नलगाइदिँदैखेरि नै राम्रो हुन्छ। जस्तो कि हरेक मान्छेको अघि मैले भनेको जस्तै स्किन डिफ्रेन्ट हुन्छ, स्किन कन्डिसन्स डिफ्रेन्ट हुन्छ, टलरेबिलिटी पनि डिफ्रेन्ट हुन्छ होइन। त्यो भएको भएर चाहिँ यो सबै कुरा एक्टिभ्सहरू लगाउनलाई चाहिँ एउटा डर्माटोलोजिस्टलाई नै कन्सल्ट गरेर लगाउनु हुँदाखेरि चाहिँ बेस्ट हुन्छ। तैपनि ल अब होइन, डर्माटोलोजिस्ट कहाँ जानलाई टाइम छैन अथवा एकदम बिजी छ अथवा कोही एकदम इन्फ्लुएन्सर जो तपाईँहरूलाई मनपर्ने इन्फ्लुएन्सरले चाहिँ भनेको छ होइन, विश्वास लाग्छ भनेर यदि त्यस्तो लाग्छ भने चाहिँ I think safest one to start with अथवा safest to use would be a niacinamide or a peptide and a hyaluronic acid serum। त्यो पनि टलरेबिलिटी, इन्डिभिजुअल टलरेबिलिटीको चाहिँ एकदमै ख्याल राख्नुपर्ने हुन्छ। सो यो चाहिँ सेफेस्ट युज गर्नको लागि चाहिँ यो गर्न मिल्छ। त्यसपछि बियोन्ड चाहिँ भाइटामिन सीहरू युज गर्न मिल्छ, तर फेरि मैले भन्नुपर्दाखेरि चाहिँ यो कोभिड टाइम्समा एकदम धेरै एक्टिभ्सहरू चाहिँ घर बसी बसी लगाउने ट्रेन्ड बढेको थियो। अनि त्यसपछि चाहिँ ओपिडीमा आउने पेसेन्ट्सहरूको पनि एकदमै धेरै सेन्सिटिभ स्किन भयो भनेर आउनुभएको पेसेन्ट्स एकदम धेरै नै हुनुहुन्थ्यो कि। त्यही भएको भएर चाहिँ सकेसम्म चाहिँ हजुरहरूले यदि लाउनु छ भने डर्माटोलोजिस्टलाई नै भिजिट गरेर नै लगाउनु होला भनेर चाहिँ भन्न चाहन्छु।
अनि स्किन केयर गर्दा यस्तो कुरा जुन तपाईँले अभोइड गर्न सल्लाह दिनुहुन्छ?
एकदमै धेरै एक्टिभ्सहरू चाहिँ युज नगर्नु होला होइन। त्यो चाहिँ मलाई डिफ्रेन्ट हुन्छ नि, too many cooks spoil the
broth.
Broth, too many cooks spoil the broth भनेको जस्तै एकदमै धेरै एक्टिभ्सहरू युज गर्यो भने चाहिँ स्किन पनि डेफिनेटली एउटा यसको आफ्नो टलरेन्स हुन्छ, ब्यारियर हुन्छ, त्यसलाई चाहिँ स्किनलाई एकदम हार्स हुने गर्दछ। अर्को कुरा चाहिँ if you are trying something, कुनै एउटा प्रडक्ट छ जुन तपाईँले लगाउनु भइरहेछ भने चाहिँ त्यसलाई चाहिँ ट्राई गर्नलाई, त्यसलाई एक्ट गर्नको लागि चाहिँ टाइम दिनु होला। जस्तो कि एकदम too fast switching of the products पनि अभोइड गर्नु होला भनेर भन्न चाहन्छु, किनभने एउटा प्रडक्ट्सलाई at least consistently 2 to 3 months जस्तो लगायौँ भने बल्ल अनि त्यसले काम गर्यो कि गरेनौँ भनेर चाहिँ हामीले त्यसलाई ट्रुली भन्न सक्छौँ। सो स्विच धेरै नगरिदिनु होला अनि एकदम धेरै एक्टिभ्सहरू चाहिँ एकैचोटि नलगाउनु होला भनेर भन्न चाहन्छु।
ए हजुर। अनि बोटक्स र फिलर्सको बारेमा पनि केही भनिदिनुहुन्छ कि?
बोटक्स र फिलर्स चाहिँ दुईवटा डिफ्रेन्ट खालको एन्टिटी हो। अनि बोटक्स भनेको चाहिँ युजली हामीले यो जुन मुभिङ लाइन्स, डाइनामिक लाइन्स भन्छौँ होइन, जस्तो कि यो लाइन्सहरू भयो, अनि हाँस्दाखेरि यहाँ पर्ने लाइन्सहरू भयो, कहिलेकाहीँ यो स्लिमिङ अफ the फेसहरूको लागि पनि युज गर्छौँ। सुरु सुरुमा चाहिँ यो बोटक्स यो एस्थेटिक पर्पजको लागि भन्दा पनि यो आँखा एकदमै स्पाजम हुने ब्लेफरोस्पाजमको लागि अनि बच्चाहरूकोमा सेरेब्रल पाल्सीहरूको लागि चाहिँ युज हुन्थ्यो।
ए
पछि चाहिँ आएर यो एस्थेटिकमा चाहिँ यसको एन्ट्री भयो। अनि बोटक्स भन्ने बित्तिकै एकदमै एप्रिहेन्सन देख्छु कि म कतिजनाकोमा होइन, बिग्रिने पो हो कि मेरो, कस्तो हुन्छ भन्दाखेरि चाहिँ। So I want to tell कि Botox if injected properly in the right amount, यसले हजुरहरूको मसल रिल्याक्स गरिदिने हो, तर if it is done correctly then there is nothing to worry about भनेर भन्न चाहन्छु। अनि अर्को फिलर्सको बारेमा चाहिँ, फिलर्स चाहिँ नाम सुन्दैखेरि एकदम फिल गरिदिन्छ यसले भने जस्तो लाग्छ।
हजुर।
अनि हेर्दाखेरि पनि ल ओठहरू पनि पुक्क फुलेको होइन, गाला फुलेको त्यस्तो देखिराख्या हुन्छ।
हजुर
सो यसको पनि काइन्ड अफ एप्रिहेन्सनहरू चाहिँ छ। तर फिलर्सहरू डिफ्रेन्ट टाइप्सको फिलर्सको पनि डिफ्रेन्ट खालको चाहिँ इफेक्टहरू हुने गर्दछ। So fillers isn't necessary that it should fill you. यसले चाहिँ लिफ्ट पनि गर्न सक्छ, यसले कन्टोर गर्न सक्छ, यसले ज सेप दिन सक्छ, लिप्सलाई एन्हान्स गर्न सक्छ, इभन डार्क सर्कल्स यो हलो भएर भएको छ भने चाहिँ यहाँनिर हल्का फिल गरिदिन सक्छ। सो फिलर्सहरूको पनि डिफ्रेन्ट आफ्नै एउटा अरा छ भनेर भनौँ होइन। अनि अहिलेको एजमा लास्ट फ्यु इयर्समा चाहिँ एकदम चाहिएको छ मलाई भनेर आउने पेसेन्ट्सहरू पनि बढ्नु भएको छ, तर at the same time there are few patients जसको चाहिँ अलिकति एप्रिहेन्सन पनि हुन्छ। सो राइट ठाउँमा, राइट अमाउन्टमा, राइट टेक्निकले गऱ्यो भने चाहिँ डराउनु धेरै पर्दैन।
हजुर। अन्त्यमा चाहिँ मैले डाक्टर स्मारिकालाई के सोध्न चाहेँ भने यो हाइपर पिगमेन्टेसन, कालो दाग धब्बालाई चाहिँ हामीले कसरी डिल गर्न सकिन्छ त?
हाइपर पिगमेन्टेसनलाई डिल गर्नको लागि चाहिँ फर्स्ट एन्ड फरमोस्ट भनेको चाहिँ हामीले सनस्क्रिन चाहिँ अनिवार्य रूपमा लगाउनु पर्यो, त्यो एकदम रिलिजियसली लगाउनु पर्यो। सकिन्छ भने एभ्री 2 to 3 hourly लगाउने, नभए चाहिँ एटलिस्ट 8 बजे, 11 बजे, 2 बजे दुईवटा औँला बराबरको लिएर ड्याब गरेर चाहिँ मजाले नै लगाउनु पर्ने हुन्छ। त्यसले चाहिँ पिगमेन्टेसन कुनै पनि बढ्न चाहिँ दिँदैन। अर्को भनेको चाहिँ डिपिगमेन्टिङ क्रिम्सहरू हुन्छ हाम्रो होइन, पिगमेन्टेसनलाई लाइटन गर्ने क्रिम्सहरू हुन्छ, खाने दबाईहरू हुन्छ, अर्को केमिकल पिल्सहरू, प्रोसिजर्सहरू हुन्छ, जस्तो कि केमिकल पिल्सहरू गर्न मिल्छ, अर्को माइक्रोनिडलिङ, पिआरपीहरू गर्न मिल्छ, अर्को चाहिँ एट the and लेजर्सहरू पनि गर्न मिल्छ। तर हाइपर पिगमेन्टेसन भनेको चाहिँ यस्तो कुरा हुन्छ कि जस्तो कि डिपेन्ड्स कि कति टाइममा चाहिँ ठिक हुन्छ, के एक्सपेक्ट गर्ने भन्दाखेरि चाहिँ यो जुन चाया पोतो अनि अर्को लाइकन प्लेनस भन्ने एउटा बिमारी हुन्छ, त्यसपछिको पिगमेन्टेसन यो चाहिँ अलिकति टाइम नै लिने खालको पिगमेन्टेसन हुन्छ।
हजुर
अनि जस्तो कि एक्नेको पिगमेन्टेसन, पिम्पल आएर दाग छोड्यो भने चाहिँ त्यो ब्ल्याक जुन कालो दाग हुन्छ त्यो चाहिँ आफै पनि जान सक्छ। सो it depends कुन चाहिँ डिजिजले गर्दाखेरि भएको छ भनेर।
हजुर
गर्ने चाहिँ हामीले यही यही कुरा हो ल, र टप मोस्ट प्रायोरिटीमा चाहिँ सनस्क्रिन चाहिँ छोड्नु नै भएन।
हजुर। हस् त, यस सिएमसी मेडिच्याट प्रोग्राममा आएर स्किन केयरको बारेमा कुराकानी गरिदिनु भएकोमा र आफ्नो नलेज एन्ड एक्सपर्टिज सेयर गरिदिनु भएकोमा डाक्टर स्मारिकालाई धेरै धेरै धन्यवाद। Have a good day.
Thank you.
Thank you.